ल है ल है, अब चाहिँ केही होला जस्तो छ है। आज बेलुकी पख नेपालमा धेरै कुरा भएको छ। पहिलो कुरा, सीआईबी को प्रमुखमा एआईजी मनोज केसीलाई सरुवा गरिएको छ। यिनी उनै व्यक्ति हुन् जसले नक्कली भुटानी शरणार्थी काण्डमा ठूला ठूला नाम चलेका नेताहरूलाई जेलको चिसो हावा खुवाउन सफल भएका थिए। यस्तै आज 5 जना नयाँ मन्त्री सिफारिस भएका छन्, जसमा महावीर पुनदेखि पत्रकार जगदीश खरेलसम्म रहेका छन्। यस्तै प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हितेन्द्र देव शाक्यलाई हटाएर मनोज सिलवाललाई नियुक्ति गरिएको छ। यस्तै जेनजी आन्दोलनको छानबिन गरी 3 महिनाभित्र रिपोर्ट बुझाउनको लागि पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा नेपाल प्रहरीका पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी गरी 3 सदस्य रहेका उच्च स्तरीय जाँचबुझ आयोग गठन गरिएको छ। र यस्तै दशैं अवधिमा काठमाडौँ बाहिर जाने यात्रुवाहक सार्वजनिक सवारी साधनलाई नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग प्रयोग गर्ने व्यवस्था मिलाउन मन्त्री कुलमान घिसिङले निर्देशन दिएका छन्। यसमा सबैभन्दा खुसीको खबर भनेको चाहिँ सीआईबी प्रमुखमा एआईजी मनोज केसी आउनु हो, किनकि योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री भएको बेला यिनले आफ्नो नेतृत्वमा नक्कली भुटानी शरणार्थी काण्डको अनुसन्धान गरेर पूर्व गृहमन्त्री बालकृष्ण खान, अर्का पूर्व गृहमन्त्री रामबहादुर थापा, बादलका छोरा प्रतीक थापा र बेचन झा लगायतका थुप्रैलाई पक्राउ गर्न सफल भएका थिए। ठूला ठूला नेता पक्राउ गर्दै भुटानी शरणार्थी काण्डको लहरो आर्जु राणासम्म पुग्ने लिड पाएपछि यिनलाई त्यहाँबाट रातारात सरुवा गरिएको थियो। तर अहिले फेरि यिनैको आगमनले अरू नभए पनि नक्कली भुटानी शरणार्थी काण्ड एउटा निचोटमा पुग्ला कि भन्ने आशा सबैमा जागेको छ। पछिल्लो एक हप्ता हेर्दाखेरि अनुसन्धान गर्ने निकायदेखि न्यायाधिवक्तासम्मको कार्यालयमा ठूलो फेरबदल भएको देखिन्छ र यो सबै हेर्दाखेरि अब धेरै नेताहरूको बसाई हिरासतमा होला कि भन्ने आशा सबैले गरेका छन्। हेरौँ अब यो के हुन्छ। यो सँगै अन्तरिम सरकारमा अब 5 जना नयाँ मन्त्री थपिने भएका छन्, जसमा प्रधानमन्त्री सुशीला कार्कीले 5 जना मन्त्रीहरूको नाम आज राष्ट्रपति समक्ष सिफारिस गरेकी छिन्, जसमा सर्वोच्चका पूर्व न्यायाधीश अनिल कुमार सिन्हा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कानुन मन्त्रालयका मन्त्रीको रूपमा सिफारिस भएका छन्। यसैगरी पत्रकार जगदीश खरेल सूचना तथा सञ्चार मन्त्रालयका मन्त्रीको रूपमा सिफारिस भएका छन्। यसैगरी डाक्टर सङ्गीता मिश्र स्वास्थ्य मन्त्रालयमा सिफारिस भएका छन् भने यसैगरी वैज्ञानिक महावीर पुन शिक्षा तथा विज्ञान मन्त्रीमा सिफारिस भएका छन् र डाक्टर मदन परियारलाई कृषि तथा पशुपक्षी मन्त्रीमा नियुक्ति गर्नको लागि राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। यी 5जना मन्त्रीको भोलि बिहानै शपथ गराउने तयारी गरिएको छ। र यस्तै गरी आज बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हितेन्द्र देव शाक्यलाई हटाएर पूर्व उप कार्यकारी निर्देशक इन्जिनियर मनोज सिलवाललाई नियुक्त गरिएको छ। अब यो विषयमा ऊर्जा मन्त्री कुलमान घिसिङले गरेको यो जुन निर्णय छ, प्राधिकरणको कार्यकारी पदबाट हितेन्द्र देवलाई हटाएर अर्का व्यक्ति नियुक्त गरेको भन्ने विषयमा दुईवटा फरक फरक व्याख्या गर्न पायो। तपाईँको दृष्टिकोणले जे सही लाग्छ त्यही व्याख्या गर्नुहोला। दुईटामा पहिलो व्याख्या भनेको अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङ र पहिलेका ऊर्जा मन्त्री दीपक खड्कामा के फरक रह्यो र? दीपक खड्काले कुलमानलाई हटाएका थिए, कुलमानले हितेन्द्रलाई हटाए, आखिरमा जो पनि आफू पदमा पुगेपछि दुश्मनलाई देखाइदिने रहेछ भनेर व्याख्या गर्न पनि पायो। अब यसको दोस्रो व्याख्या के हुन सक्छ भन्दाखेरि अहिले कुलमान घिसिङ मन्त्री बनेपछि पहिलो निर्णय नै बक्यौता रकम उठाउने भनेको छ, जो चाहिँ धेरै ठुलो रकम हो र यो बक्यौता रकम उठाउने कुरामा अहिले हितेन्द्र देव शाक्यले सहजीकरण नगरेको कुरा स्पष्ट छ, किनभने हितेन्द्र देव शाक्य बक्यौता रकम उठाउने पक्षमा थिँदै छैन। त्यसकारणले गर्दाखेरि हुन त उनले पछिल्लो समय म मन्त्रीको आदेश मान्छु भनेकै छन्, नमानेर सुकै छैन, तर पनि कुलमान घिसिङले अहिले चाहिँ बक्यौता रकम उठाउनको लागि हितेन्द्र देव शाक्यले चाहिँ सहजीकरण नगरेको भनेर हटाएका हुन् भनेर भन्न पनि सकिन्छ। जे होस् तपाईँको अनुकूल, तपाईँले जे तपाईँलाई सही लागे सही, गलत लागे गलत तरिकाले व्याख्या गर्न पाइन्छ। दुईवटै बाटो तपाईँको लागि खुल्ला छ। यो विषयमा छुट्टै एउटा डेडिकेटेड भिडियो म उपलब्ध गराउनेछु। र अहिलेको लागि भनेको विशेष गरिकन म फेरि पनि भन्छु, को मन्त्री बन्ने कस्तो मन्त्री बन्ने भन्ने कुरा खासै फरक पर्दैन। नयाँ मन्त्री बनेकोमा खुसी भन्दा पनि विशेष गरिकन यी भ्रष्ट नेताहरूको फाइल खुल्ला कि भन्ने एउटा सानो आशा जागेको छ। हुन त अहिले झन्डै 2 हप्तामा लागिरहेको सरकारले अहिलेसम्म कुनै पनि काम गर्न सकेको छैन, तर आशा गरौँ यो 6 महिनाभित्र कम्तीमा कम्तीमा 200-400 नेता चाहिँ जेलभित्र गएको समाचार तपाईँहरूलाई सुनाउन पाऊँ भन्ने चाहिँ आशा गरेका छौँ। र यो सरकारसँग त्यति आशा छ, किनभने जेनजीको बलिदानबाट बनेको यो सरकारलाई कतैबाट प्रेसर छैन, यानि कि विपक्षी छैन, सदन छैन, कसैले विरोध गर्ने ठाउँ छैन, सडकबाट विरोध हुने अवस्था छैन। त्यसकारणले यो बेला चाहिँ भट्टाभट पुराना र नयाँ फाइलहरू खोल्दै दोषीलाई जेल हाल्नु चाहिँ यो सरकारले गर्नुपर्छ। यही काम चाहिँ गरौँ सरकार, बाँकी कुरा हेर्दै जाउँला। अहिलेको लागि मनोज केसीजीलाई स्वागत छ सीआईबी प्रमुखमा। अब तपाईँको पुराना फाइलहरू सही ठाउँमा पुर्याउने र त्यसमा चाहिँ ठुला ठुला नामहरू लहरो तान्दा पहरो थर्काउँदै अब सबैलाई नक्कली भुटानी शरणार्थी काण्डदेखि बाँकी काण्डहरू छानबिन गर्दै हिरासतमा पुर्याउने जिम्मा तपाईँको।